महोदय अनि खरसाङ ब्रान्च कमिटीका धेरै धेरै धन्यवाद। उहाँले मेरोबाट एउटा जोसिलो भाषण राखिदिने एउटा निवेदन। आजकल मैले जोसिलो होइन, होसपूर्ण भाषण दिन थालेको छु। समय नै त्यस्तो छ। आज 22 जुलाई 2026, गोर्खा राजनीतिक इतिहासमा हाम्रो लागि गान्धी जयन्ती। 2 अक्टोबर पोरबन्दरमा मोहनदास करमचन्द गान्धी नजन्मेको भए यो भारत देशको मानचित्र बेग्लै हुने थियो। साउथ अफ्रिकामा जुलाई 18, 1918मा कालो घाम भनेर भनिने नेल्सन मण्डेला नजन्मेको भए कालेहरूले, ब्ल्याक पिपल अफ अफ्रिकाले न्याय पाउने थिएन, उनीहरूको दुर्गति हुने थियो। त्यसरी नै 31 अक्टोबर 1875मा, 1875मा Iron Man of India Sardar Vallabhbhai Patel नजन्मेको भए भारत देशको मानचित्र फेरि अर्कै हुने थियो। यसरी नै हामीले अमेरिकाको इतिहासमा अब्राहम लिङ्कनको जन्मदिन 12 फेब्रुअरी 1809 डरलाग्दो दिनहरू हामीले भुल्न सक्दैनौँ। गोर्खा गान्धीको जन्म भएको दिन हो 22 अक्टोबर, 22 आजको दिन जुनमा। तर यसमा पनि कतिजनाले अर्कै भन्छन्। स्वयं अध्यक्षले आफ्नो एउटा लेखमा नगेन्द्र गोर्खाकोमा छ, आप्पाको जन्म चाहिँ 23 जुन पनि भन्छ कतिले, आप्पाले स्वयं लेख्नु भएको अरे। तर अब यो हामीले मानिआएको थियो र थाहा थियो, आर्मीमा जाँदा उहाँले यही लेख्नु भएको थियो र 22 जुनै हामीले मान्दै आएको हो। आपा जिउँदो हुँदा, आपा जीवित हुँदाखेरि हामीले कहिले पनि त्यो बर्थडेहरू मनाउने गर्थेनौँ। आपा स्वर्गीय भएपछि मात्र हामीले मनायौँ जन्मदिवस। म त आपा जन्मेको जस्तो पनि लाग्दैन, मरेको जस्तो पनि लाग्दैन। आपा जस्तो व्यक्ति उहाँको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। उहाँहरू अवतरित व्यक्तिहरू हो, अवतार लिएका हुन्। र यसै कारण आजको दिन धेरै थोक राजनीति गर्न पनि मिल्दैन। यो पवित्र दिनमा ह्याप्पी बर्थडे टु you भन्ने, ह्याप्पी बर्थडे टु you आपा भन्ने दिन हो, सम्झिने दिन हो। तर अब राजनीतिक व्यक्तित्व भएको कारणले गर्दा उपेक्षा पनि छ कि केही राजनीति बोलिदिने, केही बताइदिने। पूर्व वक्ताहरूले खुबै राम्रो ढङ्गमा, अब आनन्द जस्तो त्यो सक्दैन हामीले भन्ने, अब आमा त्यो पनि आउँदैन, हामीले सक्दैनौँ। त्यो अर्कै लेभलको हो त्यो। उहाँले बताउनु भयो छैटौँ अनुसूचीको कुराहरू। आज वक्ता कमी भयो यहाँ, एकदम राम्रा राम्रा वक्ताहरू म देख्छु। खरसाङ ब्रान्च कमिटीका सम्माननीय अध्यक्ष निमा लामाज्यू, खरसाङ ब्रान्च कमिटीले यो आयोजनामा मलाई यहाँ निमन्त्रणा दिनुभयो। दार्जिलिङबाट पनि मलाई निमन्त्रणा थियो, तर मैले खरसाङ आउनु रुचाएँ, कारण दार्जिलिङमा एउटा ट्राफिक कन्जेसन छ, म समयमा पुग्नु सक्दिनँ होला। निर्धारित समयमा पुग्नु नसक्ने कारणले गर्दा म खरसाङ आउनु रुचाएँ। यस सभाका उहाँ स्वयं उहाँ सभापति हुनुहुन्छ। यस सभाकै हाम्रो सम्माननीय वरिष्ठ, अब सबैको नाम लिन मिल्दैन, समयको अभाव छ। यहाँ पारस गुरुङजी देख्दैछु, महेन्द्र छेत्री सरहरू छ, बिके राई सर हुनुहुन्छ, देवान बाबुहरू देख्दैछु, सञ्जय मञ्जयज्यूहरू छ है, हाम्रो बिके राई सरहरू हुनुहुन्छ है, यहाँ थुप्रै।
हाम्रो रुस्तम दाजु, सञ्जय छेत्री, पारस गुरुङज्यू, जेबी गुरुङज्यू, सम्पूर्णमा जेएनडब्लुका सुधा नाना, माया गुप्ता नाना, कमला राई नाना हेर्दैछ मलाई सबैलाई एकमुष्टमा। अब विशेष गरी आजको दिनमा अब मैले के भने मलाई अभ्यास पनि थिएन, धेरै ग्याप भएको थियो। अब 2 वर्ष, लगभग 2 वर्ष भयो मैले यस्तो सार्वजनिक मञ्चमा भाषण नदिएको। त्यो म इनट्युन छुइनँ, इनट्युन ट्युनमा हुनु पर्यो नि, एउटा गरेको छैन, रिहर्सल गरेको छैन भने त्यसले गाउनु सक्दैन। अब 2 वर्ष बाद अचानक आएर मैले यसरी बोल्नु पर्दा अलिक अप्ठ्यारो, एकैचोटि अब कहाँबाट सुरु गर्ने? फेरि ओकेजन राजनीति भएन, राजनीतिक मौका थिएन, राजनीतिक मञ्च पनि होइन, आप्पाको जन्मदिन र आज गाली गर्नु पनि मिलेन। आज गाली गरौँ भनेर सम्झेको थिएँ भाषणमा त, अब गाली गर्नुपर्छ, अरूलाई गाली गराउनु मन पराउँछ। तर अब रोहिणीबाट आउँदै गर्दा तल रोहिणी गेटमा एउटा रिटायर्ड पुलिस अफिसरले लिफ्ट माग्नुभयो। मलाई थाहा थिएन उहाँ पुलिसमा रिटायर अवकाश प्राप्त हुनुहुँदो रहेछ भनेर। उहाँले लिफ्ट माग्नुभयो, कुरा गर्दै आयौँ। कुरा गर्दै आउँदाखेरि उहाँ आइबीबाट, इन्टेलिजेन्स ब्युरोबाट रिटायर हुनुभएको रहेछ। र उहाँले भन्नुभयो, कुरा गर्नुभयो, कहाँ गएको भन्दाखेरि मैले यस्तो यस्तो जग्गामा आजको आप्पाको जन्म जयन्तीमा जानु पर्यो, कार्यक्रम छ भन्दा उहाँले बताउनु भयो आप्पाको कथाहरू। त्यति बेला उहाँ दार्जिलिङ आइबीमा हुँदा, स्पेसल अफिसर हुँदा कि आप्पाले कसैलाई गाली गर्थेन। आप्पाको भाषणमा उहाँलाई कस्तो कस्तो गाली गर्ने विपक्षको नेताहरू थिए, तर उहाँले कसैलाई तँ भनेर नाम काटेर कहिले पनि गाली गर्नु भएन अरे। पुलिसहरूलाई पनि कहिले पनि गाली गर्नु भएन अरे। पुलिसहरूलाई उहाँले मिठो प्रकारले भन्थ्यो अरे, मिठो प्रकारले, तिमीहरूलाई पनि माटो चाहिएको, मलाई पनि माटो चाहिएको, सबैलाई प्यारो माटो, भोलिको दिनमा तपाईँहरूले मलामी नपाउला है भन्थ्यो अरे, मलामी नपाउला, त्यही यस्तै कुरा भन्नु। अब मलामी नपाउला भन्नु अब कस्तो, त्यो पुलिस अफिसरलाई मनमै लाग्यो, अब मलामी नपाउनु आफ्नै माटोमा है। सुभाष घिसिङ भनेकै माटो, सुभाष घिसिङ भनेकै जाति, सुभाष घिसिङ भनेकै अस्तित्व। सुभाष घिसिङ भन्ने बित्तिकै अब सुवास, माटोको सुवास आउने र यो प्रकारको। र उहाँले यही अब कुरा मलाई मेरो पनि मनमा लाग्यो। र अब आनन्द दाइ जस्तो म अब त्यो गीतहरू पनि गाउँदिनँ, कसैलाई गाली पनि गर्दिनँ, आफ्नै सानोतिनो कुरा राखेर मेरो सम्भाषण समाप्त गर्न चाहन्छु। अब विशेष गरी के छ भन्दैमा हो, राजनीति कठोर छ, साह्रो छ, धुमिल्याएको छ, स्पष्ट केही छैन। तपाईँ र हाम्रो सपनाको नजिकमा छौँ जस्तो पनि लाग्छ है। नजिकमा सङ्घर्ष, तपाईँ र हाम्रो सङ्घर्ष पुरा भएको जस्तो पनि देख्छौँ। तर अब कति जति हामी आफ्नो सङ्घर्ष, आफ्नो लक्ष्य नजिक आउँदैछौँ, त्यति नै अब फेरि अलिकति अप्ठ्यारो, कालो बादल हरेक समय हुन्छ यस्तो, हरेक समयमा भएको हो, राजनीतिमा यस्तो हुन्छ। र विशेष गरी अब जीएनएलएफ पार्टीको भूमिका अब के हुनुपर्ने हो यो पहाडमा? यो पहाडमा जीएनएलएफ पार्टीले कस्तो भूमिका निर्वाह गर्नुपर्ने? सबैले कराउँदैछ। अब माछा माछा भ्यागुता हुने कि के हो? अब देख्यो, राम्रो देख्यो, राम्रो चिज होला जस्तो छ। तपाईँले प्रतीक्षा गरेको, हामीले प्रतीक्षा गरेको समय आयो नि त। अब 2009देखि, तपाईँहरूले भन्छ 2009देखि, त्योभन्दा अगाडिदेखि नै हाम्रो स्ट्रगल हो। तपाईँ र हाम्रो स्ट्रगल 2009 भन्दा अगाडिदेखिको हो। हामी सत्ता परिवर्तनको लागि थिएनौँ, सत्ता परिवर्तनको लागि छैनौँ, हामी व्यवस्था परिवर्तनको लागि थियौँ। आज पो बुझ्यो उनीहरूले जिटिए के रहेछ। जिटिए हामीले पहिल्यै बताइदिएको थियौँ यो जिटिए हुँदैन भनेर। जिटिए अकर्ड हुने बित्तिकै सम्माननीय सुभाष घिसिङले यसको मुद्दा, यो इलिगल हो, कन्स्टिट्युसनल होइन, यसले पहाडको इच्छा आकाङ्क्षा पुरा गर्दैन भनेर माननीय उच्च न्यायालयमा एउटा मुद्दा दर्ता गर्नुभएको थियो। त्यति बेला हाइकोर्टको अब्जर्भेसन थियो, हाइकोर्टले भनिसकेको थियो हो जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी छैन, तर त्यति बेलाको 3 लाख सरकार, पश्चिम बङ्गालको तानाशाही सरकार, टिएमसी सरकार र यताको हाम्रै दाजुहरू एकदम सिरियस भएर जिटिए चलाउन थालेको हो। हाम्रो विरोध त्यति बेला नै थियो, हामी सिरियस थिएनौँ। र अब जिटिएको आयु अघि राजु विष्टले भनिसकेको छ जिटिए लास भयो भनेर। हामीले त 2012मै भनिदिएको जिटिए लास हो भनेर, चल्दैन, अब जिटिए चल्दैन, जिटिए एक्सपायर भएको ट्याब्लेट भयो भनेर हामीले पहिल्यै भनिदिएको थियो। तर आजको यो अब यो माहौलमा, यो भेलामा मैले अब कोर राजनीतिको कुरा गर्नु पनि मिल्दैन, कारण अहिलेसम्म यो अब भित्रीय कुराहरू छ, राजनीतिक कुराहरू। आप्पाको जन्मदिन हो र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने यो हाम्रो भर्खरै पश्चिम बङ्गालको राज्यपाल आरएन रविले जुन कुरा बङ्गाल विधान कि पर्मानेन्ट पोलिटिकल सल्युसन अन गोर्खाल्यान्डको लागि म सबै स्टेक होल्डरसँग हामी बात गर्छौँ, यो गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको कमिटमेन्ट हो भने यो ठुलो वक्तव्य हो। यतिको ठुलो वक्तव्य पश्चिम बङ्गाल विधानसभाबाट आउनु भनेको तपाईँ र मेरो आङमा सूर्य, तपाईँ र मेरो निधारमा सिरी लेखिने हो। यो मौका अब हामीले चुक्नु हुँदैन। केही बनिँदैछ, एउटा माहौल तयार हुँदैछ, त्यसमा अब के हुने सबैलाई जिज्ञासा छ, के हुने। बारम्बार हरेक जग्गामा मैले बताएको छु, म डाइरेक्ट आनन्द राई जस्तो बताउनु सक्दिनँ यो हुन्छ भनेर, तर मैले बारम्बार भनेको छु, आज पनि भन्छु, हाम्रै हुन्छ, राम्रै हुन्छ। अरू छैन दिल्लीकोमा, दिल्लीकोमा छैन, दिने भए उहिले दिन्थ्यो। र के छ, हाम्रै हुन्छ, राम्रै हुन्छ। हनुमानको सञ्जीवनी बुटी नै हुन्छ। हनुमानको सञ्जीवनी बुटी कहिले एक्सपायर नहुने, दबाईहरू पो एक्सपायर हुन्छ त, हनुमानको सञ्जीवनी बुटी एक्सपायर हुँदैन। पूर्व वक्ताले भन्यो नि, लद्दाखको कुराहरू गर्यो, अरुणाचलको कुराहरू गर्यो, उनीहरूले पनि अब के के मागिरहेको, मागेको जस्तै गरेको, जेल जानु परेको हो, ठुलो स्ट्रगल हो। तर हाम्रो त फते भइसकेको कुरो हो। यहाँ एकजना लिडर हुनुहुन्छ, कसैको नाम नलिउँ, उहाँले पनि भन्दैछ अहिले उनीहरूले विरोध गरेको 2007 सालमा उनीहरूको पार्टी नै हाम्रो मागलाई विरोध गरेर जन्माएको पार्टी हो, चाहिँदैन भनेर जन्माएको पार्टी हो। तर उसले आज चारैपट्टि घुमेर हाम्रै मुद्दा भट्ट्याइरहेको छ, हाम्रै मुद्दा। जिटिआर भन्दैछ, जिटिआर। अब जिटिआर भनेको के हो? बिटिआर जस्तो जिटिआर भनेको के हो? त्यो त जिटिआर भनेको त एउटा बडी हो, तर त्यो भित्रको आत्मा चाहिँ के हो? तपाईँ र हामीले मागेको चिज। 2005 सालमा 6 डिसेम्बर 2005 सालमा भएको अकर्डको चिजै हो। उहाँले अझै पनि भन्छ हाम्रो एग्रिमेन्ट भएको छ दिल्लीमा, हो एउटा एग्रिमेन्ट भएको छ, हामीले गरेको होइन, उनीहरूले गरेको, हामीले हस्ताक्षर गरिदिएको छौँ। सबै पार्टीको स्टेक होल्डर्स पार्टीहरूले त्यसमा राजु विष्टजीको विटनेसमा, राजु विष्टजीको नेतृत्वमा, राजु विष्टजीको घरमा र राजु विष्टजीको प्रेजेन्समा र विटनेसमा त्यहाँनिर एउटा एमओएस, मेमोरान्डम अफ एउटा अन्डरस्ट्यान्डिङ जस्तो भएको छ। औपचारिक चाहिँ होइन है, अनौपचारिक हो। तर त्यसमा के छ? त्यसमा तपाईँ र हाम्रै चिज लुकेको छ र यो राम्रो चिज छ। र आज म तपाईँलाई के बताउन चाहन्छु भने हामी हतारिनु हुँदैन, हामी हताश हुनु हुँदैन। हाम्रोमा दार्जिलिङ पहाडमा आज कसैकोमा मुद्दा छ भने केवल जीएनएलएफ पार्टीकोमा खालि मुद्दा छ, अरू पार्टीकोमा मुद्दा छैन। रोहिणीको बाँदर जस्तो अरू पार्टीको मान्छेहरू रोहिणीको बाँदर जस्तो, उनीहरूको ठेगाना छैन, घर पनि छैन, बुझ्नु भएन? उनीहरूको ठेगाना पनि छैन, घर पनि छैन, मुद्दा पनि छैन। कलकत्ताले हेरिरहेको छ, यिनीहरूले बेस्ट अफ the best भन्दैछ, बेस्ट अफ the best. हामीलाई के चाहियो अरे? दिल्लीले हामीलाई के दिनु पर्यो अरे? उनीहरूले, दिल्लीले उनीहरूलाई बेस्ट अफ the best दिनु पर्यो अरे। अब वर्स्ट अफ the वर्स्टलाई चाहिँ बेस्ट अफ the best कसरी दिन्छ? आइएमए भन्नु सुन्नुभएको? Indian Military Academy, National Defence Academy, त्यहाँ पनि best of the best cadre छान्छ, केडेट। 4 सालको 3 सालको ट्रेनिङ हुँदा आर्मी अफिसर बनाउने आइएमए र एनडिएमा चाहिँ best of the best cadet छान्दाखेरि चाहिँ उसलाई स्वोर्ड अफ अनर दिन्छ। स्वोर्ड अफ अनर आइएमएमा चाहिँ स्वोर्ड अफ अनर दिन्छ, एनडिएमा चाहिँ प्रेसिडेन्ट मेडल दिन्छ। तर बेस्ट अफ the best त्यो स्वोर्ड अफ मेडल चाहिँ बेस्ट डिसिप्लिन कडेटलाई दिन्छ। र पहाडमा सबैभन्दा बेस्ट डिसिप्लिन पोलिटिकल पार्टी भनेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। र पहाडमा सबैभन्दा बेस्ट डिसिप्लिन लिडर भनेको मोहन घिसिङ हो। दिल्लीले हेरिरहेको छ, डोजियर छ, डोजियर, दिल्लीकोमा डोजियर छ। को नेताले के बोल्छ, को नेता कहाँ जान्छ, को नेताले के गर्यो, कोलाई हरामखोर भन्यो, अस्ति के भन्यो, अस्ति केमा थियो, आज केमा छ, हिजो गाली गरिरहेको थियो, आज रोहिणीको बाँदर जस्तो घुम्तीमा बसेर माला लगाइदिन्छ। दिल्ली अन्धा छ, धृतराष्ट्र हो दिल्ली। दिल्ली त धृतराष्ट्र होइन, श्रीकृष्ण हो, अन्तर्यामी हो, सबै थाहा छ। अब मलाई टाउको बस्नु भनेको छ अरे, टाउको आमामा भनेको छ कि छैन? अस्ति भन्दै थियो एकजना यहाँको ठुलो नेताले, दिल्लीले मलाई टाउको बस्नु भनेको छ भने हाम्रो त पुरा रिसायो, रातभरि मलाई फोन गर्यो, लु हेर त, लु हामीलाई बिगार्ने मान्छे त टाउको बस्नु भनेको छ दिल्लीले भन्यो। अन्त मैले भने राम्रै भन्यो होला। महाभारतको युद्धमा नि बर्बरिक भन्ने थियो, बर्बरिक, उसलाई पनि श्रीकृष्णले टाउको बनाएको, टाउको भएको छ, उसलाई पनि टाउको बनाएर पहाडमा राखिदिएको महाभारतको युद्धमा। महाभारतको युद्ध लड्छु भन्दै थियो बर्बरिक। बर्बरिककोमा यस्तो शक्ति थियो, तर शक्ति पनि राम्रो दुई प्रकारको हुन्छ, एउटा सेतो शक्ति, एउटा कालो शक्ति। बर्बरिकमा चाहिँ एउटा कालो शक्ति थियो। त्यो बर्बरिक महाभारतको युद्धमा लडेको भए त्यो युद्ध कहिले पनि अन्त हुने थिएन। यसै कारण श्रीकृष्णले जित बुझ्यो, यो मान्छे बसुन्जेल चाहिँ सत्यको जित हुँदैन, न्यायको जित हुँदैन। र त्यो बर्बरिकको टाउको मानेर त्यसलाई एउटा पहाडमा झुन्डाइदियो, त्यही टाउको भनेको होला। तपाईँ चिन्ता नगर्नुहोस्, आँखा खोल्नुपर्छ, आँखा अन्धो हुनु हुँदैन। अब आँखा खोल्ने समय आयो। एउटा मिठो कथा छ, एउटा मिठो कथा मलाई याद आयो। अस्ति मलाई एउटा रिपोर्टरले भन्दै थियो, दार्जिलिङ जिटिएसमा, आज दार्जिलिङ जिटिएनएसमा प्रोग्राम हुँदैछ, दार्जिलिङ जिटिएनएस हल बाहिर, सञ्जय दाजुले सुन्नुपर्छ है, दार्जिलिङ जिटिएनएस हलको बाहिर एउटा सानो नानीले सानो सानो बिरालोहरू बेच्नु ल्याएको थियो अरे, गरिब नानीले। राम्रो राम्रो बिरालो, सेतो कालो बिरालो, जनमुक्ति बिरालो, बुझ्नु भएन, जनमुक्ति बिरालो, विमलपन्थी बिरालो किन्नुहोस् लानुहोस् 50 रुपियाँ गोटा भन्दै थियो, बुझ्नुभयो, भन्दै थियो। त्यो पछि फेरि 14 दिन बाद त हाम्रो प्रोग्राम थिएछ त्यहाँ, एमजी सुब्बाले गर्नुभएको। त्यही प्रोग्राममा राम्रो राम्रो बिरालो, सेतो कालो बिरालो, सुभाषवादी बिरालो, हरियो झन्डा प्रेमी बिरालो लानुहोस् भन्यो। अब छक्कै पऱ्यो। अब अरूले त देखेको छैन, तर रिपोर्टरले त देख्यो नि त, ऊ त पहिला त्यो प्रोग्राममा पनि थियो, फेरि हाम्रो प्रोग्राममा पनि थियो।
अन्त त्यो रिपोर्टरले सोध्यो अरे, अस्ति भर्खर तपाईँले भन्नुहुँदै थियो, भाइ कोहीले भन्दै थियो विमल पन्थी बिरालो, कुनी के पन्थी बिरालो है, अहिले भन्छ सुभाषवादी बिरालो, हरियो झन्डा प्रेमी बिरालो। के भयो भने दाजु 14 दिन भयो नि त हौ, बिरालोको आँखा पनि खोल्यो भनेर बुझ्नुभयो। अब आँखा खोल्नुपर्छ, आँखा खोल्नेले त हरियो झन्डै भन्छ। फेरि आँखा खोलेको व्यक्तिले हरियो झन्डै भन्छ, बिरालोले त भन्दैछ। र सुभाष घिसिङको खेलाइची अचिभमेन्ट छैन, खेलाइची अचिभमेन्ट होइन। सुभाष घिसिङ मामुली व्यक्ति होइन, एउटा सोच हो। जुन धरातलमा, जुन बिल्डिङमा बसेर हामीले भाषण सुन्दैछौँ, माटोको कुरा गर्दैछौँ, नाच्दैछौँ, गाउँदैछौँ, जाति उन्मुक्तिको कुरा गर्दैछौँ, त्यो धरातलको गढ हान्ने पनि 2003मा सुभाष घिसिङ हो। हरेक अङ्गमा, हरेक पहाडको कन्दरामा सुभाष घिसिङको छाप छ। सुभाष घिसिङको विषयमा बोल्नु थियो। सुभाष घिसिङमाथि विश्वमा अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा पनि सुभाष घिसिङमाथि शोध हुँदैछ, शोध सुभाष घिसिङको वक्तव्यमाथि। Top 20 political speakers of the world, विश्वको 20 जना प्रसिद्ध ओरेटर्स, भाषण दिने हिटलर, मुसोलिनी, अब्राहम लिङ्कन, जवाहरलाल नेहरू, त्यसमा सुभाष घिसिङको पनि शोध हुँदैछ। सुभाष घिसिङमाथि अहिले लगभग 20 जना भन्दा ज्यादा मान्छेले आफ्नो शोध गरिसक्यो, शोधार्थीहरू छ, पिएचडी जम्मा गरिसक्यो। गोर्खाल्यान्ड आन्दोलनमाथि त कति छ, कति छ, अरूमाथि छ। टाउकोमाथि कतिजनाले गर्यो? टाउकोमाथि कतिजनाले गरेको छ? के माथि शोध गर्नु? सुभाष घिसिङ त साहित्यिक पनि थिए, साहित्यिक, धुरन्धर साहित्यिक। 22वटा त उत्कृष्ट उपन्यास लेख्यो। कविता लेख्नु सजिलो छ त, अहिलेको जमानामा त एआईले पनि कविता लेखिदिन्छ, 2 मिनटमा कविता, दामी दामी कविता लेखिदिन्छ। तर त्यो समयमा 22वटा उत्कृष्ट उपन्यास। अहिले हाम्रो युवकहरूले चेतन भगत पढ्छ, कमर्सियलाइज गर्यो, इन्डियन लिटरेचरलाई कमर्सियलाइज गर्ने सुभाष घिसिङले पनि कमर्सियलाइजेसन अफ नेपाली साहित्य गरेको हो। तपाईँको नेता साहित्यिक पनि थिए, फिलोसफर पनि थिए। राजीव गान्धीले भन्थ्यो, I am a politician, लालकोठीमा भनेको ज्योति बासुको प्रेजेन्समा, I am a politician, Jyoti Basu you are a statesman and Subhash Ghising is a philosopher, उनी दार्शनिक हो भनेर यसरी बताउँथे। मामुली मान्छे थिएन सुभाष घिसिङ। अब सुभाष घिसिङमाथि बखान गर्नु त स्वयं सरस्वती आयो भने पनि हजार जिब्रो भएको शेष नागले पनि पुर्दैन नि। सुभाष पुराण भनेर लेख्नुपर्छ, सुभाष पुराण। के थियो सुभाष घिसिङ, कस्तो थिए हाम्रो आप्पा? अब यो लामो कथा भएर जान्छ। तर दिल्लीमा, कलकत्तामा जे हुँदैछ, सुभाष घिसिङले पकाएको खिचडी नै पाक्दैछ। आज चाहिँ मैले बनाएँ रेसिपी चाहिँ सुभाष घिसिङकै हो है। खिचडी र खिरको रेसिपी चाहिँ सुभाष घिसिङकै हो, अरूको छैन। यो नोट गर्नुहोस्। मैले खिचडी पाक्दैछ, खिर पाक्दैछ खालि भनेको थिएँ, रेसिपी कसको भनेको थिइनँ। रेसिपी चाहिँ सुभाष घिसिङकै हो। उसो भए के पाक्दै होला? लाटाले बुझ्नु पऱ्यो नि। बिरालोको त 14 दिनमा आँखा खोल्यो, तपाईँको कति दिनमा खोलिने अब? बुझ्नु भएन? अब यो यस्तो प्रकारको कुरोहरू छ। सुभाष घिसिङमाथि जति बोल्यो भने पनि अब कम्ती हुन्छ। र विशेष गरी आज मैले अब के बताउनु पर्ने थियो, माटो, सुभाष घिसिङ भनेपछि माटो, माटोलाई असाध्यै माया गर्ने व्यक्ति, असाध्यै। एक दिन त सुभाष घिसिङ राजनीतिको अघि भयङ्कर यहाँ पढ्नु भएको रहेछ, भूपेन्द्र गुरुङज्यूले भयङ्कर शोध गरेर आएको रहेछ, मलाई पनि जिताउने आमामा। आज यो किताब पाएकै छैन उहाँले। यो शोधार्थीले लेख्नु भएको, यो प्रहलाद छेत्रीले लेख्नु भएको, यो एउटा पिएचडीको मटेरियल हो। सुभाष घिसिङको सम्पूर्ण जीवन विवरण साहित्यिक, राजनीतिक पक्षहरू यसमा समावेश छ। र अब दिल्लीले चिनेको नेता पनि सुभाष घिसिङ, कलकत्ताले चिनेको नेता पनि सुभाष घिसिङै हो। आज छैन त के भयो, उहाँको सोच छ। देश आज महात्मा गान्धी छैन, सरदार पटेल छैन, श्यामा प्रसाद मुखर्जी छैन। उनीहरू केवल व्यक्ति थिएन, एउटा विचार थियो। यसै कारण देश पनि उनीहरूको दृष्टिमा चल्छ। आज आपा हामीसँग हुनुहुन्न, तर सुभाष इजम जिउँदैछ। सुभाष इजम, अरू इजम हुँदैन, अनित इजम हुँदैन, विमल इजम हुँदैन, विनय इजम हुँदैन, हुँदैन, असम्भव हो। इजममा बाँच्नुपर्छ। सुभाष इजम छ। र यो हरियो झन्डा केवल आप्पाले भन्नुहुन्थ्यो नि, यो कलयुगमा खालि होइन, सत्ययुगसम्म फरफरिने यो झन्डा हो। सत्ययुगसम्म जाने। कलकत्तामा राम्रो छ, भइसकेको छ भन्छ नि। अब उनीहरूलाई टुप्पो टुप्पोमा मात्र थाहा छ, टुप्पो टुप्पोमा, टुप्पो टुप्पोमा मात्र खालि थाहा छ। हामीलाई थाहा छ के हुँदैछ, कसो हुँदैछ, कहिले हुन्छ। अब हताश हुने समय छैन, चाँडै नै हुन्छ, चाँडो नै हुन्छ। तारतम्य छ, तारतम्य दिने पनि कलकत्ता, कलकत्ताको तालमेल दिल्लीसँग राम्रो छ। अब यो पालि पनि अब हामी चुक्यौँ भने चाहिँ हाम्रो दोष हो, हाम्रो दोष हुन्छ। र अब कम्मर कस्नुपर्छ। राल चुहाउनु हुँदैन साथीहरूले, यो जिटिएमा अझै पनि राल चुहाउने छ। निमा जोजोलाई अलिकति स्यु गरिराख्नुपर्छ यहाँ। अब मैले त सक्दिनँ, मलाई त सुहाउँदैन। अब छोड्नेहरूले त छोड्यो, उनीहरूलाई धन्यवाद। चौकीमा बस्नेहरूले छोड्यो, अहिले पनि राल चुहाउनेहरू बसिरहेको छ। यिनीहरूको घर हेर्नु पर्ला जस्तो छ फेरि। पहिला घेरेको हो त अन्त, होइन? अहिले छ त अन्त, यिनीहरू बसिरहेको छ त रोडा बाटोमा स्पिड ब्रेकर भएर बसिरहेको छ। अब रफ्तारमा चल्दैछ स्पिड ब्रेकर, के को लोभ गर्नु, किन राल चुहाउनु जिटिएमा? तुर्यो अब जी गुरुङ, ए अनित, टी तामाङ, तुर्यो अब गुरुङ, अनित, तामाङ। विनय तामाङले पनि चलायो, अनित थापाले, उसको टाइमै त्यति हो। जिटिए यो तिनजनाको लागि बनेको, गुरुङ, एउटा तामाङ र अनितको लागि जिटिए। पहिला विमल गुरुङले चलायो, 11-12 महिना तामाङले चलायो, टीबाट तामाङ, विनय तामाङ, एबाट अनित। अब फिनिस। अब नयाँ चिज आउनुपर्छ रफ्तारमा, अब डरलाग्दो चिज आउनुपर्छ। आनन्दाले इकोनोमिक भाइबिलिटीको कुराहरू गर्दै थियो। 12,000 करोड, आमामा, हार्ट एट्याक हुन्छ। त्यति फन्डिङ हुने चिज आउँदा कस्तो होला? 12,000 करोड, 1200 होइन है, 1200 करोड होइन, 12,000 करोड। सबैभन्दा सानो छैटौँ अनुसूची भएको जग्गा डिस्ट्रिक्ट काउन्सिल छ माओ, माओ अटोनोमस डिस्ट्रिक्ट काउन्सिल हो। पपुलेसन 3 लाख, 3.5 लाख छ। सबैभन्दा ठुलो समृद्ध powerful BTR, Bodoland Territorial Council, 18,000 crore आउँछ। आसाम गभर्मेन्टलाई पनि लोन दिन्छ, 18,000 करोड आउँछ। यहाँनिर 100-200 करोड आउँदा त मरिहत्ते हुन्छ, मरिहत्ते। पैसा यति बिक्न हुन्छ, कहाँ राखौँ कहाँ राखौँ भन्दा दाजुहरूले कहाँ कहाँ राख्छ अरे। 12,000 करोड आउँदा त चेलीबेटी धनी हुन्छ नि। आमामामामा, पत्ती टिप्नु परेन, पत्ती टिप्नु परेन, पत्ती टिप्नु पर्दैन। पत्ती टिप्नेहरूलाई पनि आप्पाले भनेको जस्तो सेक्युरिटी लाग्छ, सुनै सुन भएर। अब अहिले गान्तोक हेर्नु अप्ठ्यारो हुनेहरूलाई ब्याङ्कक, सुनको औँठीमा छ नि गान्तोक भन्दा कक कक भनेको, अब सपिङ गर्नु त ब्याङ्कक जान्छ 12,000 करोड आउँदा। त्यस्तो व्यवस्थालाई चाहिँदैन। अब अनि खै आनन्दा जस्तो त भन्नु सक्दिनँ, अब चाहिँदैन भन्ने हामी हो। यो पहाडलाई बिगार्ने तिनवटा नारा हो, तिनवटा नारा। यो तिनवटा नाराले यो पहाडलाई बिगारेको के हो त? तपाईँहरूलाई मैले पहिल्यै भनिदिएको थिएँ। तिनवटा नारामा सबैभन्दा प्रथम नारा सिक्स सेड्युल चाहिँदैन। अर्को नारा Subhash Ghising go back. अर्को नारा के हो? सुभाष घिसिङ go back. र अन्तिम र तेस्रो नारा के हो? हरियो झन्डा मुर्दाबाद। यो तीनवटा नाराले यो पहाड बिगारेको। गल्ती सुधार्ने मौका छ, गल्ती सुधार्ने मौका छ। यो पहाडमा हामी धमिरा जस्तो काम गरेको छौँ, चाल पाउँदैन। जुन दिन रुख ढल्छ गडाङ्गै, त्यति बेला सबै हेरेको हेरेको हुन्छ। धमिरा जस्तो भित्रबाट क्याराक क्याराक। अब यहाँ त आरा लगाएर क्या देखाउनेहरू छ नि त, हुँदैन नि। आरा लगाएर रुख काट्नु गयो भने त फरेसाएर लान्छ भाइ। भित्रबाट स्टाइल पोलिटिक्सको त त्यो पो त भित्रबाट। र राजनीति त्यही हो, फेभरेबल छ, समय अनुकूल छ। जन्म कुण्डली मान्छेको जस्तो जमिनको पनि जन्म कुण्डली हुन्छ। यो पहाडको जन्म कुण्डली आप्पाको पनि 90वा पुण्यतिथि 9 शून्य भनेको पूर्ण हो, अगाडि 9 छ। 2026 राम्रो राम्रो साल, यस्तो समय है। के के छ अब? बृहस्पति महादेव कहाँ बसेको छ, कुन स्थानमा छ, सूर्य कुन स्थानमा छ, जन्म कुण्डली छ नि मेरोमा। हरेक पोलिटिकल पार्टीको जन्म कुण्डली बनाएको छु मैले। सबै नेताहरूको पनि जन्म कुण्डली छ, मेरो पनि जन्म कुण्डली मैले बनाएको थिएँ। यो पालि टिकट पाउँदैन भनेर कुण्डलीले त मलाई जनवरीमै भनिदिएको थियो, मैले मानिनँ। पाउँछु कि पाउँछु भनेर ऊ निमाजु पनि त्यस्तै आश देखाएको हो, फेरि पाइनँ। तर योपालि हाम्रो माटोको हरियो झन्डाको पहाडको जन्म कुण्डली एकदम सिरी छ, यसलाई बिगार्ने कोसिस गर्नु हुँदैन। मैले बारम्बार भन्नेछु, हाम्रै हुन्छ है, जेसुकै गर, जस्तो सुकै गर, विरोध गर्नेहरूले पनि हाम्रै कुरा भन्दैछ। हाइज्याक गर्नु रेडी छ नि त उनीहरू त। आमामामा, सबै कुरा त हाम्रो हाइज्याक गरिदिएको यिनीहरूले। यिनीहरूको आफ्नो भन्ने त केही छैन। गोर्खाल्यान्ड हाम्रै मुद्दा थियो, त्यो हाइज्याक भयो। 11 जात गोष्ठीको मुद्दा हाम्रै थियो, त्यो हाइज्याक भयो। अब सिक्स सेड्युलको मुद्दा हाम्रै थियो, त्यो पनि हाइज्याक गरिदिइसकेको छ, गरेको छ नि हौ, हाइज्याक भइसक्यो। उनीहरूले डाइरेक्ट भन्दैछ। अब तपाईँहरू किन लजाएको, किन अप्ठ्यारो मानेको? गाउँ गाउँ सहर सहर अब भन्नु पर्यो, we want six schedule. डराउनु भएन, डराउनु भएन। अपराध हुन्छ, अपराध। भोलिको दिनमा सबै तारतम्य मिलेको छ। नागाल्यान्डमा यो लद्दाखमा भएन, अर्कै कुरो छ उनीहरूको। लद्दाखमा भएन, सोनाम वाङचुक जेलमा बस्यो, -45 डिग्रीमा कति दिन भोक हडताल गर्यो, उसको भएन, त्यो अर्कै कुरो हो। त्यो जियो पोलिटिक्समा त्यो स्ट्राटेजिक लोकेसन अर्कै के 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 के, त्यो हाम्रो त भइसकेको कुरा हो नि त, हस्ताक्षर भइसकेको कुरो हो। केन्द्र सरकार, राज्य सरकार र सुभाष घिसिङ मात्र हस्ताक्षर भइसकेको, क्याबिनेट डिसिसन भइसकेको, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीले ग्रिन सिग्नल दिइसकेको हो, पार्लिमेन्ट्री बिल भएर इन्ट्रोड्युस भइसकेको कुरो हो। अब गो एहेड, ग्रिन सिग्नल, हरियो झन्डा खालि देखाउनु बाँकी छ। त्यसले तपाईँ र मेरो भाग्य उदय हुन्छ। अब राजनीतिक विषयवस्तुको कुरा गर्दा चाहिँ अब यो जन्मदिनमा हुँदैन, डाइजेस्ट गर्नु सक्दैन, गाली पनि गर्नुपर्छ, बताउनु पनि पर्छ। र आजको दिनमा अब छोटकरीमा मैले तपाईँहरूलाई बताएको छु, जे पनि हुन्छ राम्रै हुन्छ। र बेस्ट अफ the best व्यवस्थाको लागि best of the best political leader चाहिन्छ, best of the best political party चाहिन्छ, जो डिसिप्लिनमा बसेको छ, जुन पार्टीको रेकर्ड अफ अचिभमेन्ट छ। हाम्रो त रेकर्ड अफ अचिभमेन्ट छ। तीनवटा अकर्ड गर्ने पार्टी पो त हौ यो देशमा। गोर्खाको लागि तीनवटा ठुल्ठुलो अकर्ड गर्ने, 1988मा गोर्खा अकर्ड गर्ने, 22 अगस्त 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाएर गोर्खा अकर्ड गर्ने, लगत्तै भोलिपल्ट 23 अगस्त 1988मा citizenship accord, Gorkha citizenship accord गर्ने, त्यो पछि 6 डिसेम्बर 2005मा दार्जिलिङ अकर्ड, सिक्स सेड्युल अकर्ड गर्ने पार्टी हो। अब भविष्यमा पनि यही पार्टीमा विश्वास छ। हाम्रो मात्र होइन, यहाँको जनताको। दिल्लीले हेरिरहेको छ, दिल्लीले हेरिरहेको छ सबैको। मैले भने, दिल्लीकोमा हिसाब किताब छ, को मान्छे के हो, कसो हो, कता हो, कसले खेलाइरहेको छ, कहाँ गइरहेको छ, सिआइएको मान्छे को हो, आरएसएस ब्याकिङ को हो, चाइनाको फिटिङहरू पनि छ, नर्थ इस्टको फिटिङहरू पनि छ। यहाँ स्वच्छ देशप्रेमी नेसनलिस्ट पेट्रियोटिक चाहिँ केवल हरियो झन्डा र हरियो झन्डाको नेतृत्व देख्दैछ। र यसै कारण तपाईँहरू आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्। यो झन्डाले हामीलाई न्याय दिन्छ। यो झन्डा पक्रेर केवल जातिलाई उन्मुक्ति, जातिको उन्मुक्ति मात्र होइन, माटोको उन्मुक्ति पनि हुन्छ। पार्टीभन्दा जाति ठुलो सबैले भन्छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, हाम्रो लागि फुल स्टप, तुऱ्यो हाम्रो लागि फिनिस। यति नै हो हाम्रो मूल मन्त्र। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अरूको चाहिँ हुँदैन रहेछ नि, कमा लगाइराख्दो रहेछ। पब्लिकमा चाहिँ भन्छ यिनीहरूले, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, कमा राखिरहेको छ कमा। घरमा गएपछि, पार्टी अफिसमा गएपछि पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटोभन्दा कुर्सी ठुलो भन्छ यिनीहरूले फेरि। माटोभन्दा कुर्सी राल चुहाइरहेको हुन्छ। बुझ्नु भएन? सिद्धान्त छैन, डिसिप्लिन छैन। र आज अलिकति यो विषयवस्तु भङ्गाल्यो, सधैँ नै मेरो विषयवस्तु भङ्गालिन्छ, किन कुन लाइनमा बोल्नु परेको कुन लाइनमा बोल्नुपर्छ, अडियन्स प्रिपेयर छ कि छैन। अब अडियन्स अर्कै मुडमा हुन्छ कोही बेला। र आज प्रथमचोटि 2 वर्ष लगभग एउटा अन्तराल पछि आएर अहिले मैले मोमेन्टम हराइसकेको थिएँ, अलिअलि मोमेन्टम मैले गेन गरेँ। अब 2-4 दिन पछि फेरि म ब्याक टु फर्म आइहाल्छु, ब्याक टु फर्म। पहिला तपाईँहरूले मन पराएको जिम्बा, पहिलाको जस्तो जिम्बा। अब कुर्सीले गर्दा अलिकति म पनि अलिकति है कलीले भेटाउँछ नि त कुर्सीमा बस्दा। अब कुर्सी गयो, कली पनि गयो, कुर्सी गयो, कली पनि गयो, राम्रै भयो, जे पनि भयो है। तर ठुलो कुर्सी छ, कुर्सीभन्दा ठुलो आपाको सपना पुरा गर्नुपर्ने। र खरसाङको सम्पूर्ण जनतालाई यो मौका दिनुभएकोमा, यहाँ बोलाएर अब कतिवटा कुरो मैले बिर्सेर गएँ भन्नुपर्ने कुरोहरू, इम्पोर्टेन्ट विषयहरू, तर भए पनि अब मैले जति सक्दो कुराहरू तपाईँलाई बताउनु सक्थेँ, बताउनु चाहेको बताइदिएँ। र हामीले विश्वास गर्नुपर्छ आफ्नो नेतृत्वमा, मन घिसिङज्यूमा विश्वास गर्नुपर्छ, हरियो झन्डामा विश्वास गर्नुपर्छ। र पार्टीको 3वटा तारा हाम्रो लक्ष्य, यो 3वटा तारा फते भएपछि मात्र यो पार्टी सरेन्डर हुन्छ। सरेन्डर फेरि अर्कै प्रकारको सरेन्डर, त्यो अर्को सरेन्डर होइन नि, हात उठाउने सरेन्डर होइन। हाम्रो लक्ष्य फते होला जस्तो छ। एकदम समय अब सङ्कटको घडी टाढो गएर अब राम्रो समय आएको छ। र यति भन्दै आज अलिकति तपाईँहरूलाई मैले जुन प्रकारको मेरो त्यो फर्म थियो त्यसमा मैले आज डेलिभरी तपाईँहरूलाई दिनु सकिनँ, त्यसमा क्षमा माग्दै अल्बर्ट पनि रिसाएको जस्तो छ, रिसाएको छ, हाई काट्दैछ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।